यो छोरी मान्छेलाई चाहिँ जहाँ गए पनि भान्साले छोड्दै नछोड्ने के। So hey guys, welcome back to my mini vlog. अनि म चाहिँ यहाँ चाहिँ बिहान बिहानै यो निलो साडी ढल्काएर चाहिँ कता जान लागिरहेछु त नि, राम्रोसँग साडी लाएर हिँड्न अल्छी लागेर म चाहिँ पाटारपुटुर बटारेर चाहिँ म चाहिँ लागेँ मिटिङतर्फ। म चाहिँ छिमेकी ब्याङ्कमा बसेको छु साथीहरू, अलिअलि भए पनि पैसा त जम्मा गर्नु पर्यो, पैसा चाहिँ धेरै छैन है फेरि साथीहरू। अनि फेरि मिटिङ सकाएर घरतर्फ आएपछि एज युजल भान्सामा, यहाँ चाहिँ मेरो भान्सामा चाहिँ पाक्दैछ दाल भात अनि फेरि मासु के को बङ्गुरको। हाम्रो घरमा सबैजनाले मन पराउने भनेकै बङ्गुरको मासु। सो अरू मासु भन्दा बङ्गुरको मासु चाहिँ धेरै नै पाक्ने गर्छ। अनि अघि मैले सुरुमा भने नि, यो छोरी मान्छेलाई जहाँ गए नि भान्साले छोड्दै छोड्दैन। बिहे गर्नुभन्दा अगाडि पनि खालि भान्सामै लाग्नुपर्ने, अनि बिहे गरेर आइसकेपछि झन् भन्नै पर्दैन। बेलादेखि बाजे बज्यैले भन्ने गर्थ्यो कि यो छोरी मान्छे भएपछि त भान्सामा एकदम पर्फेक्ट हुनुपर्ने अरे। अनि यो बाहिरको काम नजाने पनि तिमीहरूले भित्रको काम चाहिँ सबै जान्नुपर्छ है, फेरि घर गरी खान सक्दैनौ भन्थ्यो कि हामीलाई चाहिँ। अनि मलाई चाहिँ बाहिरको काम गर्नहरू अल्छी लाग्ने, त्यही भएर मैले चाहिँ भित्रको कामहरू चाहिँ सबै गर्थेँ कि साथीहरू। फेरि हजुरले चाहिँ यो बाहिर भित्रको काम चाहिँ के रहेछ भन्नु, बाहिरको काम भन्नाले चाहिँ यो खेतबारी, कुटो कोदालो, घाँस दाउरा गर्ने हो कि साथीहरू। अनि भित्रको काम भन्नाले चाहिँ अब भित्रको सबै पर्यो, अब पकाउने तुलाउने, घर सफादेखि लिएर इत्यादि कुराहरू। अब यो बाहिर भित्रको कुरा चाहिँ छोडो, मेरो चाहिँ अब खानाहरू सबै पाक्यो। अनि मैले चाहिँ यहाँ अचार पनि रेडी गरिसकेँ। अनि साथीहरू, आजभोलि मेरो छोरा कति साह्रो चकचके भएको क्या, एकछिन पनि चुप लाएर बस्दैन कि साथीहरू, एकछिन पनि। मलाई यति थकाउँछ, मलाई यति थकाउँछ कि आजभोलि मेरो छोरा दुई खुट्टाले हिँड्ने भएको छ क्या, हेर्नु न। वा, सानो बच्चा यसरी हिँड्दा चाहिँ कति खुसी लाग्ने है, तर एकछिन पनि चुप लाएर बस्दैन कि, हिँडेको हिँडे गरेर मलाई त लास्टै थकाइदिन्छ कि साथीहरू। साथीहरू, म चाहिँ छोराको पछि पछि लाएर एकदम थाकेको छु। सो आजको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा। Bye bye.